सर्वेक्षण, यस्तै जिडिपी निकाल्न लागि प्रत्येक वर्ष कुल गार्सिक उत्पादनको लागि विभिन्न त्यो यो कृषि गणना प्रत्येक 10-10 वर्षसम्म गरिने दौरान अनुसार 2018 सालबाट सुरु गरेर अहिले चाहिँ सातौँ कृषि गणना यसको 2078मा हामी अगाडि बढिरहेका छौँ। यसको लागि हामी 1 गतेबाट कार्य स्थापना गरेर जेठ मसानसम्म 3 महिना लागि छुट्टै जिल्ला कृषि गणना कार्यालय भन्ने कार्यालय स्थापना भइसकेको छ। र त्यस अन्तर्गत गर्नुपर्ने कामहरू अन्तर्गत जनशक्तिहरू भनौँ न अनलाइनबाट माथि आउँछ, अनि सेलेक्ट गरेर माथिबाट सर्ट लिस्ट पठाउँछ। त्यसको आधारमा पनि डकुमेन्ट भेरिफिकेसन गरेर सेलेक्ट गरेर हाम्रो जनशक्तिहरू हिजो तालिम पनि समापन गरिसक्यो। 25 गतेबाट 3 गतेसम्म सुपरभिजनको 2 गते, गणकको 2 गतेसम्म 8 दिन, सुपरभिजनको 3 गतेसम्म 9 दिन थियो, त्यो पनि सम्पन्न गरेका छौँ। र 6 गतेदेखि अब यही वैशाख 6बाट जेठ 19सम्म 45 दिन उहाँहरूले फिल्ड कार्य गर्नुहुन्छ र त्यसपछि 19 गतेपछि हामी फर्महरू बुझ्छौँ र 25 गतेपछि उहाँहरूलाई बिदाई गर्छौँ र 30 गतेपछि हाम्रो कार्यालय नै बन्द हुन्छ। र त्यस सम्बन्धी कृषि गणना बारेमा सरहरू विज्ञानी हुनुहुन्छ, थाहा छँदैछ। तैपनि हाम्रो सरकारहरूलाई जानकारी गराउने उद्देश्यले हाम्रो सरकार भनेको सरहरू नै होइन, यस कारण यी सबैलाई हामीले यही बेला समेटौँ भने सरको सल्लाह अनुसार चाहिँ सिडिओ साहबको सल्लाह अनुसार हामी सरहरू उपस्थित भएको बेलामा केही दुई चारजना पत्रकार साथीहरूलाई समेत निमन्त्रणा गरेर कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। र त्यो सबभन्दा पहिला यसको नारा नै कृषि गणनाको साथ कृषि योजनाको पूर्वाधार होइन। यो कृषि गणनाबाट जुन आउँछ निचोडहरू, डेटाहरू, परिचय, उद्देश्य, महत्त्व, कानुनी प्रावधान, कृषि गणना समेटेका क्षेत्रहरू, यसको कार्यतालिका र कार्यालय र समुदाय कर्तव्य दायित्व सर्व थाहा छैन। मैले संक्षेपमा चाहिँ यसलाई अगाडि बढाउने अनुमति लिएँ। यो कुराहरू क्लियर छ होला। 2018 सालबाट पहिलो कृषि गणना नेपालमा सुरु भएको हो 1961 इस्वी सन् भन्दाखेरि, र यो 2078 सालको नेपालको इतिहासमा 60 वर्ष पुरा गरेको, किन 2078 भयो, 2018बाट सुरु भएकोले 60 वर्ष कृषि गणनाले पुरा गर्यो। र यो 78को राष्ट्रिय कृषि गणना नेपालको सातौँ र संविधान हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हिसाबले लागि दाङ जिल्लाको समग्र तथ्याङ्कीय हिसाबले अथवा समग्र तथ्याङ्क दिन्थ्यो, दाङको लागि इस्टिमेट गर्न पुग्थ्यो भने अहिले प्रत्येक नगरपालिकाको लागि पनि, नगरपालिका पनि स्थानीय सरकार भएको कारणले प्रत्येक नगर अहिलेको गणनामा स्याम्पल साइज भनौँ न, किन भन्दा इस्टिमेसन गर्न चाहिने स्याम्पल साइज बढाएको छ र प्रत्येक नगरपालिकाको इस्टिमेसन आउने गरी स्याम्पल साइज बढाएको छ। पहिले थोरै स्याम्पल साइज हुन्थ्यो भने अहिले स्याम्पल साइज चाहिँ त्यही नै छ। र कृषि गणना आर्थिक ठुलो साधनले चाहिँ तथ्याङ्क विभाग सञ्चालन गर्ने दोस्रो महान ठुलो अभियान हो। किन पहिलो राष्ट्रिय जनगणना, दोस्रो चाहिँ हामीले कृषि स्थानीय जिल्ला प्रदेश राष्ट्रिय स्तरका योजना तर्जुमा नीति निर्माण गर्न, अनुगमन मूल्याङ्कन गर्न आवश्यक पर्ने तथ्याङ्कको खाँचो पुरा गर्ने योजना लक्ष्य र सूचक तथा दिगो विकास 2020 सम्मका जुन दिगो विकास साना साना यसभन्दा पछाडिका साना सर्वेक्षण, मौरी सर्वेक्षण, माछा सर्वेक्षणका लागि पनि फ्रेमवर्क तथा फ्रेम तयार हुन्छ र कृषि तथ्याङ्क स्तर बढाउने काम पनि यसका मुख्य उद्देश्यहरू भए पछाडि कुराहरू भए र तथ्याङ्क नियम 2041मै उल्लेख गरिएको छ यी गणनाहरू तथ्याङ्क विभाग सञ्चालन गर्ने भन्ने कुराहरू। र त्यसबाहेक कृषि गणना 16 गते प्रकाशित भएको छ एउटा त्यो आदेश र नेपाल सरकार वार्षिक नीति तथा कार्यक्रम भनौँ न राष्ट्रपति अगाडि भन्ने बेलामा 78-79मा चाहिँ यस वर्षमा जनगणना, कृषि गणना, नयाँ नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गरिन्छ भन्ने कुरो नीति कार्यक्रममा आइसकेको हुनाले नीति कार्यक्रम पनि यसको गाइडलाइन हो। र यसको महत्त्वपूर्ण कुरा भनेको अब ऐनले नै विभागको महानिर्देशक तथ्याङ्क सङ्ग्रह गर्ने कर्मचारी खटाउने अधिकार दिएको छ। त्यही अधिकार प्रत्यारोपण विवरण सङ्कलन गर्न पाइँदैन, गोपनीयताको पूर्ण प्रत्याभूति गरिएको छ। सबभन्दा मुख्य कारण नै यो तथ्याङ्क सङ्कलनमा गोपनीयताको एकदम प्रत्याभूति गरिएको छ। एउटाको व्यक्तिगत विवरण अर्कोलाई देखाउन दिन्न भनेर पनि कारवाही कुराहरू छन् भन्ने कुराहरू ऐनमा गरेको कुरा बताएँ। र कृषि गणनाले के कुराहरू समेट्छ भन्दा कृषि गणना गर्दा कृषि सम्बन्धी विवरणहरू ल्याउनु एउटा त घर परिवारले गरेको र यो कार्यहरू अनि हाम्रो चाहिँ तालिमहरू यो फाउन 18देखि भएको थियो। त्यसपछि गएर चाहिँ अहिले गणक र उसको तालिम चाहिँ 23,000 पोस्ट प्रयोग भएका छन्। र यो जिल्लामा दाङ जिल्ला कृषि गणना कार्य भयो र यसमा चाहिँ प्रदेशमा प्रदेश कृषि गणना अधिकृत र जिल्लामा जिल्ला यिनीहरू करारमै नियुक्त भएका छन्। र यो सञ्चालन गर्न एउटा संयन्त्र सल्लाहकारी संयन्त्र पनि छ। यो फिल्डमा काम गर्ने अहिलेको जनशक्ति परीक्षा गणक, अब हामीहरू भनेको फिल्डमा काम गर्ने भनौँ यो जनशक्ति हो भने सल्लाह दिने, यो कृषि गणनालाई प्रभावकारी बनाउन र सही तथ्याङ्क सङ्कलनको लागि आवश्यक पर्ने विभिन्न विषयहरूमा माइनोट गर्ने, निर्णय गर्नको लागि एउटा सल्लाहकारी संयन्त्र छ। र यसमा चाहिँ सबभन्दा पहिलो संयन्त्र हुन्छ कृषि मन्त्रालयको संयोजकत्वमा प्रदेश कृषि गणना समन्वय समिति छ भने जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला कृषि गणना समन्वय समिति छ। र प्रत्येक स्थानीय तहमा चाहिँ उपमेयर अथवा उपाध्यक्षको अध्यक्षतामा स्थानीय तह सहजीकरण समिति छ। यो अन्तर्गत हामीले चाहिँ अहिले घोराई उपमहानगरपालिका मात्रै भनौँ न, उपमहानगरपालिका मात्रै एउटा बैठक बसेका छौँ र यो चाहिँ अरूमा बाँकी नै छ, किन भन्दा हाम्रो कार्यव्यस्तताले गर्दा यो घोराइमा चाहिँ बस्न सफल भएका छौँ यो उपमेयरको अध्यक्षतामा। र त्यही बैठकबाट हामी चाहिँ वाडामा पनि सहजीकरण समिति गठन गरौँ भनेर त्यहाँ निर्णय गर्ने हो। वाडामा चाहिँ वाडा अध्यक्षको अध्यक्षतामा यो भोलि चाहिँ गणकलाई सजिलो होस्, काम गर्न सजिलो होस्, सत्य तथ्य विवरण आओस् भन्नुको लागि वाडा स्तरीयसम्म पनि वाडा सहजीकरण समिति छ। र यसको लागि सम्पूर्ण विवरण।
सम्पूर्ण विवरणहरू www.agricensusnepal.gov.np मा त्यहाँ पावर पोइन्ट, स्लाइडहरू, विधिहरू, मेथडहरू होइन जे जे छन् सम्पूर्ण कुराहरू त्यहाँ देखिन्छ। राष्ट्रिय कृषि त्यहाँ हेर्नु स्लाइडमा सबै कुराहरू देखिन्छ। त्यसको आधारमा त्यसलाई तालिम दिने, पठाउने र हामी प्रचार प्रसार गर्ने तुरन्तै प्रचार प्रसारमा जान्छ। हामीसँग भएको सीमित बजेटले पत्रकारसँग सरसल्लाह गरेर कहाँ कति प्रचार प्रसार गर्न सकिन्छ प्रचार प्रसार गर्ने र त्यो यो जनगणना भर्खर पब्लिस भएको। यसको दाङ जिल्लामा जम्मा परिवार सङ्ख्या, घर होइन परिवार सङ्ख्या 1,65,761 प्रारम्भिक नतिजा हो। यसमा थोरै तलमाथि हुनसक्छ होइन। र यसमा जम्मा जनसङ्ख्या चाहिँ 6,76,277 देखिएको छ प्रारम्भिक डेटा अनुसार, भर्खरै जनगणना सम्पन्न भएको डेटा अनुसार। र यसमा थोरै तलमाथि के भन्दा गणकले बाहिर कभर पेजमा लेखेकोलाई मात्रै जोडेर डेटा निकालिएको। अब भित्र मानव बाहिर कभर पेजमा चाहिँ भित्र चाहिँ 25 जनाको डेटा भरे, मानव 25 जना मध्ये मानव एकछिन उदाहरण लागि होइन 15 जना पुरुष 10 जना महिला हुन्छ जुन कभर पेजमा लेखेको छ। भोलि डेटा इन्ट्री गर्दै जाँदा त्यहाँ 14 अथवा 16 भइदियो भने डेटामा थोरै तलमाथि आउन सक्छ। यसको अर्थ मेन डेटा भनेको डेटा इन्ट्री भएपछि आउने, यो त कभर पेजको आधारमा निकालियो भने यसलाई प्रारम्भिक भनिन्छ। एक थोरै तलमाथि हुनसक्छ होइन, बाहिर एउटा भित्र भनियो त धेरै ड्रास्टिक चेन्ज त पक्कै पनि हुँदैन। तैपनि यसको अब अहिलेको लागि नीति योजना बनाउन हाम्रा स्थानीय तह अनुसारसम्म पुरुष महिला र टोटल जनसङ्ख्या आएको छ स्थानीय तह अनुसारसम्म। त्योभन्दा वडा लेभललाई डेटा इन्ट्री हुनै पर्यो र आउने क्रममा जारी छ। र पुरुष चाहिँ 3,21,901 र महिला चाहिँ 3,14,376 देखिन्छ। र लैङ्गिक अनुपात 90.94 भनेको 100 महिलामा 90 जना अथवा करिब करिब 91 जना पुरुषहरू दाङमा देखिन्छ भनेको सिनारियो चाहिँ पुरुष र महिलाले देखाइहाल्छ होइन। यसको आशय चाहिँ 100 महिलामा 91 पुरुषहरू दाङमा हुनुहुन्छ। र जनसङ्ख्या वृद्धि 1.94 छ। यसको अर्थ नेपालमै छैटौँ जनसङ्ख्या वृद्धि छैटौँमा पर्छ यो होइन। सबभन्दा बढी अहिले भक्तपुरको जनसङ्ख्या वृद्धि देखिन्छ। त्यसपछि बिस्तारै हेर्दै जाँदा छैटौँमा दाङ जिल्ला देखिन्छ जनसङ्ख्या वृद्धिको हिसाबले। र औसत परिवारको आकार 4.08 भनेको 0 8 भन्नुको अर्थ मोटामोटी 4 नै भनौँ। यसको अर्थ चाहिँ एउटा परिवारमा सरदर 4 जना बसेको देखिन्छ दाङ जिल्लाको स्थिति हेर्दा। र जनघनत्व 229 भनेको यसको क्षेत्रफल 2955 वर्ग किलोमिटर छ, पपुलेसनले भाग गर्दा 229, यसको अर्थ एक वर्ग किलोमिटरमा 229 जना बसोबास गरेको देखिन्छ भन्ने कुरा भयो। र यसमा चाहिँ अब दाङ जिल्लाको अनुपस्थित 52,371 जना अनुपस्थित देखिन्छ होइन। भन्नाले त्यो अहिले चाहिँ जनगणनाको पिरियडमा 52,371 जना, त्यो जुन हामीले बतायौँ अगाडिको 6,76,277 भनेको अहिले एक्जिस्टिङ अथवा दाङ जिल्लाभित्र रहेको पपुलेसन हो भने यो पपुलेसन दाङ जिल्लाको हो, तर अहिले कहाँ छ त दाङभन्दा बाहिर छ भन्ने पपुलेसन हो। यो चाहिँ अनुपस्थित जनसङ्ख्या यति छ र यो पनि अझ विदेश हो, स्वदेशमै अनुपस्थित होइन। त्यसपछि गएर यसमा पुरुष चाहिँ 45,000, महिला चाहिँ करिब 6,000 चाहिँ यसमा देखिन्छ। र अनुपस्थित पपुलेसनलाई नेपालकै सिनारीमा हेर्दा नेपालमा करिब 21,69,478 अनुपस्थित देखिन्छ। त्यो मध्ये 2.41% दाङमा पनि अनुपस्थित देखिन्छ। त्यो टोटल अनुपस्थित भित्रकोलाई 100 मानेर हेर्दा नेपाल दाङमा चाहिँ 2.41% अन्तिमसम्म हुँदा 114 जनाबाट दाङ जिल्ला कृषि गणनालाई अगाडि बढाइएको छ। र यसमा हाम्रा इन्युमरेसन एरिया गणना क्षेत्रहरू कति हुन् त भन्दा दाङ जिल्लामा 239वटा मात्रै गणना क्षेत्र छन्। यसको 239वटा गणना क्षेत्रबाट दाङ जिल्लाको टोटल सिनारियो इस्टिमेसन आउँछ। क्लियर भइहाल्यो। यो दाङ जिल्लाको मात्र इस्टिमेसन दिँदा 239 पनि चाहिने थिएन, तर प्रत्येक प्रदेशको प्रत्येक स्थानीय तहको दिनुपर्ने हुनाले स्याम्पल साइज बढाउँदा स्थानीय तहको बढिरहेको छ। अहिले बङ्गलाचुलीमा 18वटा स्याम्पल पोइन्ट छन्। यसको अर्थ गणना क्षेत्र जहाँ जहाँ तिनले काम गर्नुपर्ने 4 किला खोलेका ब्लकहरू 18वटा, घराईमा 36वटा, तुलसीपुरमा 36वटा, शान्तिनगरमा 22वटा, बगैमा 21वटा, दैउसमा 18वटा, लमैमा 23वटा, राप्तीमा 21वटा, गढाउमा 23वटा, राजकोटमा 21वटा गरी 239वटा हाम्रा चाहिँ गणना क्षेत्र छन्। र त्यो गणना क्षेत्रबाट के हुन्छ भने सुरुमा गएर उसले लिस्टिङ गर्छ, लिस्टिङ गरेपछि स्याम्पलिङ विधिबाट उसले छनौट गर्छ, छनौट गर्दा 20देखि 30 कृषक छनौट गर्छ र एभरेजमा 25 छनौट गर्छ भन्ने आशय मान्यो भने 25 इन्टु 239 गर्दा 5975 कृषक परिवारबाट डेटा सङ्कलन गर्छ। यसको अर्थ 5975 परिवारबाट सङ्कलित डेटाले प्रत्येक स्थानीय तहको आफ्नो डेटा पनि दिन्छ र समग्र दाङ जिल्लाको पनि तथ्याङ्क उपलब्ध हुन्छ। यसको अर्थ यो इस्टिमेसनमा आधारित छ, तथ्याङ्क विधिहरू प्रयोग गरिन्छ। एभरेजमा 25वटाको दरले हेर्दाखेरि चाहिँ 5975, यसको अर्थ 1,06,000 कृषक थिए होइन। त्यो मध्ये स्याम्पल पर्दा स्याम्पलिङ पोइन्टले जम्मा 239वटा पऱ्यो। 239 भित्रलाई लिस्टिङ गर्छन् र लास्टमा फारम भरिने भनेको त्यो 5975को वरिपरि, त्यो पनि 20देखि 30 युनिटले मोटामोटी त्यति हुन्छ भनेको। र हाम्रो स्याम्पलिङ साइज चाहिँ 5.66% जति परेको देखिन्छ। यसको अर्थ स्याम्पल साइज 5% वरिपरि छ भनेको हाम्रो दाङ जिल्लामा टोटल इन्युमरेसन एरियाबाट कृषिभित्र हेर्दा 5% स्याम्पलिङले अब 5% स्याम्पलबाट 100%कै इस्टिमेसन आउँछ भनेको त्यही त।
सर, सर, यो हामीले विगतमा जसरी जनगणना गरेका थियौँ, अहिले पनि त्यसै गरी घर घरमा पुगेर हो कि के छ?
हजुर हुँदैन होइन, छनौटमा आधारित र छनौटमा आधारित हुँदाखेरि प्रत्येक ठाउँमा छनौट के को आधारमा गर्छ? गणना क्षेत्र। गणना क्षेत्र भनेको वाडालाई पनि टुक्राएर साना साना पोइन्टहरू पूर्व पश्चिम उत्तर दक्षिण देखेर ब्लकहरू बनाएको छ, त्यसलाई गणना क्षेत्र भन्छ। जस्तै 15 नम्बर वाडा मैले घराइको कुरा गर्ने यसमा 46वटा ऊ छन् होइन, गणना क्षेत्र छन् भनौँ न। अब त्यसको अर्थ त्यो मध्ये कुनै गणना क्षेत्र तर 15 नम्बरमा स्याम्पलै परेको छैन, किन भन्दा कृषिको स्याम्पल पर्नलाई कृषि एक्टिभिटी बढी भएको ठाउँ पनि हुनुपर्छ। हाम्रो 15 नम्बर वाडामा स्याम्पल पोइन्ट कृषिको छैन, किन छैन भन्दाखेरि त्यो कृषिको वेटेज अनुसार नपरेको त्यो कुरा होइन। त्यस कारण अब 15 नम्बर वाडामा कृषि गणनै हुँदैन भन्नुहोस्।
आशय के हो त भन्दा जहाँनिर स्याम्पल पोइन्ट पहिला त सबभन्दा पहिला पहिलो स्टेज भनेको स्याम्पल पोइन्टहरू छानिए, स्याम्पल पोइन्ट भन्नाले एरिया छानियो, कहाँ कहाँ कृषि गणना गर्ने भनेर त्यो छान्दाखेरि कुन वडाको यति नम्बर गणना क्षेत्र भन्दै छानियो होइन। त्यसरी हाम्रो दाङ जिल्लामा 239वटा पोइन्टहरू छानिए। त्यसको अर्थ त्यही 239वटा स्याम्पल पोइन्ट अथवा गणना क्षेत्रभित्र मात्रै गणकले त्यही 239वटा पोइन्टभित्रका सम्पूर्ण घरमा एकचोटि गएर सुरुमा लिस्टिङ गर्छ। त्यसपछि त्यसलाई त्यसमा फेरि तथ्याङ्कित विधि अप्नाएर त्यसलाई छनौट गरेर सुपरिवेक्षकको मुख्य काम भनेको स्याम्पलिङ छनौट गरिदिने हो। र छनौट गरेपछि अब 20देखि 30वटा छान्नुपर्छ र 20देखि 30वटाको फर्म भर्छ। यसको आशय त मुख्य फारम भनेको त गणना क्षेत्रभित्र पनि 20देखि 30वटा कृषकको मात्रै फारम भरिने भयो एउटा गणना क्षेत्रभित्र होइन। 239 भर्दा 239 इन्टु 20देखि 30 गर्दा करिब 5975वटा फारमहरू भरिने भए र मेन गणना भनेको त्यही हो। तर अब त्यही 239वटा गणना क्षेत्रमा मात्रै गणक प्रत्येक घर घरमा जाने भयो। त्योभन्दा बाहेक जस्तो 15 वडाकै मैले कुरा गरेँ, अब गणक कृषि गणनालाई घर जाने कुरो भएन, यसमा प्रत्येक घर घर गणकले पुग्दैन। 5975 भने कहाँ कहाँ घर हो त भन्दाखेरि सबभन्दा पहिला त एउटा गणना क्षेत्रभित्र जान्छ। गणना क्षेत्र भनेको वाडालाई जस्तो मानव एकछिन उदाहरणको लागि भने यो ठुलो वाडा 15 वाडा भने जस्तो सरोड बस्यो यो बिचदेखि यतातिर पूर्व पश्चिम उत्तर दक्षिण भनेर एउटा ब्लक बनाइएको छ, त्यसलाई जीआइएस म्याप गरेर यो नक्सासहित उहाँलाई पठाएको छ। उहाँले चाहिँ यो 15 मानव एकछिन कुनै वाडा 15 वाडाको भने उहाँले त्यो एरियादेखि यता पूर्व यति पश्चिम यति पूर्वमा यो खोला पश्चिममा यो खोला भनेर एउटा नक्सासहित पठायो हुनाले त्यही भित्रको सबैले प्रत्येक घरहरूलाई उहाँले के गर्छ लिस्टिङ गर्नुहुन्छ। लिस्टिङ भनेको कृषि चलनको आधारमा त्यो कृषि चलनको परिभाषाभित्र पर्नेलाई लिस्टिङ हो। जस्तो यहाँनिर लिस्टिङ गर्दै जाँदा मानव 100 150 200 जति त्यसलाई लिस्टिङ गर्नुभयो होइन, यति यति एरियाभित्रलाई। अब यो एरियाभित्रबाट 25जना छान्नुहुन्छ उहाँले। भन्नुको अर्थ गणकले पहिला त्यहाँ लिस्टिङ गरेर प्रत्येक घरमा पुग्यो र त्यहाँ छानिएका 25 पनि त्यही गणकले भर्ने हुनाले 5975को डेटा लिन जानै पऱ्यो नि घर घरमा। बुझ्नु भयो नि कुरा। एउटा गणना क्षेत्रबाट 20देखि 25वटा किसानहरूको मात्रै लगभग 2 फारम भरिएर आउँछ। र पहिला लिस्टिङ गर्न भन्दा त्यसको जग्गा कति छ, गाई भैँसी कति छन् भन्नुको लागि प्रत्येक घर घरमा आउँछ। त्यसपछि त्यसलाई स्ट्राटिफाइड गर्छ। स्ट्राटिफाइड भनेको अब मानौँ न 1 बिघाभन्दा कम भएका कुन कुन किसान, 1 बिघादेखि 3 बिघा भएका कुन कुन किसान, 3 बिघाभन्दा बढी भएका कुन कुन किसान भनेर स्ट्राटिफाइड गर्छ। त्यो कुराहरू हामीले गणक सुविधा तालिम पठाएको छ। त्यस कारण उहाँहरूले त्यो स्ट्राटिफाइड गर्नुको अर्थ क्याटेगोरी क्याटेगोरीको अनुसारको आउने भयो नि त अब होइन। क्याटेगोरी अब एकै खालका किसानहरू छनौट हुने भएन, त्यस कारण त्यो स्याम्पलिङ विधि हो, स्ट्राटिफाइड विधि भयो भने अलिकति टेक्निकल छ होइन, कुरो बुझ्न चाहिँ अलिक टाइम लाग्छ भन्ने मात्रै कुरा हो।
साथीहरू, सम्पूर्ण पत्रकार प्रस्तुतिकरण भइसकेको छ। यो सरकारवालाहरू भनेपछि विशेष गरी हाम्रो पालिकामा कार्यरत, पालिकामा रहनुभएका प्रमुख प्रशासनिक अधिकृतहरूको हाम्रो पालिकामा आफ्नो पालिकामा के हुँदैछ त, गणना गर्न को आए अथवा के हुँदैछ भन्ने सन्दर्भमा एउटा त्यो अलमल पनि अथवा कन्फ्युजन पनि हुनसक्छ। र त्यसो त हुँदैन हुन त, किनभने हाम्रो समन्वय समिति पनि छ प्रत्येक पालिकामा प्रमुख अथवा उपप्रमुखको संयोजकत्वमा, अनि वडा स्तरमा पनि छ। र त्यो पनि हामीले जिल्लाबाट चाहिँ भइरहेको गतिविधिहरूको बारेमा उहाँहरूको लागि अलि बढी अनिवार्य उपस्थितिको लागि हामीले आग्रह चाहिँ गरेका छौँ। र हाम्रो मिडिया क्षेत्रको साथीहरूबाट नै हो यसको प्रचार प्रसार, अनुशासन, प्रशिक्षण र व्यापक मात्रामा यसको सचेतना अभिवृद्धि गर्ने मिडिया क्षेत्रको साथीहरूबाट नै हुने भयो हुनाले हामीले छोटो समयमा यहाँहरूलाई आमन्त्रण गऱ्यौँ, उपस्थित हुनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन्छु। र अन्य कार्यालय अथवा सुरक्षा निकायका साथीहरूलाई पनि हामीले यो कृषि गणनाको सन्दर्भमा आफ्नो क्षेत्रमा त्यहाँ सम्पर्कमा आउने जनता अथवा सरकारवालाहरू, अन्य निकाय अथवा व्यक्ति, विभिन्न व्यक्तिहरूलाई जानकारी कृषि गणनाको सन्दर्भमा यसको अर्थ, उद्देश्य, यसको महत्त्वको बारेमा प्रसङ्गवश यसको जानकारी चाहिँ गराउन सकियो भने हाम्रो यो गणना कार्य प्रभावकारी हुन्छ, सफल हुन्छ भन्ने त्यो अनुभूति हामीले गरेर यो कार्यालय प्रमुखको मिटिङमा यसै सन्दर्भमा पनि हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका हौँ। सञ्चालन गर्दा राम्रो पनि लाग्यो, किनभने सबैको उपस्थिति एकै पटक पनि भयो। र यस्तै कार्यक्रमहरू कार्यालय प्रमुखको मिटिङमा अरू कार्यालयहरूले पनि राखिदियो भने राम्रै पनि हुँदो रहेछ जस्तो लाग्यो। विषयवस्तुहरूमा जानकारी पनि हुने, सबैसित भेटघाट पनि हुने, यो राम्रो प्रभावकारी लाग्यो। मैले त पहिलोपटक यो विचार गरेको राम्रो लाग्यो। र जे होस्, हामीले कृषि गणना 10-10 वर्षमा हुने कृषि गणना यो जिल्लामा नेपालको 77 जिल्ला अनुसार यो जिल्लामा पनि सञ्चालन भइरहेको छ। यसमा आफ्नो क्षेत्रमा आफ्नो निकायमा अथवा आफ्नो क्याचमेन्टमा यहाँहरूले व्यापक रूपमा हाम्रा गणकहरूलाई सहयोग गर्ने, उहाँहरूलाई सहजीकरण गर्ने, सामान्यतया अनुगमन गर्ने, यसो चासो राखिदिने र सुपरिवेक्षकहरूलाई पनि उहाँहरूले गरेको काम कार्य पनि चासो राखिदिने र जनतालाई यसको।
बारेमा अलि सुसूचित गराउने तर्फ यहाँहरूको मेहनत रहनेछ, ध्यान जानेछ भन्ने त्यो विश्वास लिन्छु।